लाग्छ मलाई। मैले पहिला देख्दा उहाँ सरलाई र अहिले देख्दामा धेरै फरक पाएँ। सर, तपाईँलाई केही समस्या छ? सर हजुर, मनहरू अलिक कमजोर भएका छन्। मैले फेरि पनि त्यस्तै हिजोको ईश्वरमा ईश्वर खोज्न सुरुवात गरेँ। मेरो समाज अनि मेरो आफ्नो मेरो इष्टमित्र, म फेरि त्यही संसारमा चाहिँ मैले फेरि ईश्वर खोज्न सुरु गरेँ। कहिले बोका लिएर कालिन्चोक पुगेँ, कहिले के लिएर कहाँ पुगेँ, कहिले कहाँ लिएर पुगेँ, तर मेरो मनमा शान्ति कहिले भएन सर। झन् म कमजोर हुँदै गएँ। मन उठाउनै सकिनँ, झन् मन असाध्यै कमजोर भयो। अशोक सर हुनुहुन्छ मन्थली शाखाबाट, आज बिहान पुगेर मलाई फोन गर्नुभएको थियो। त्यसपछि मैले फलानु फलानु हस्पिटलमा गएर रिपोर्टहरू लिएर जानु छ सर, तपाईँले आज ईश्वरको राज्य खोजी गर्नुभयो, तपाईँले आज ईश्वरको काम गर्छु भनेर आउनुभयो, यो मन बनाउनुहोस्। तपाईँले ईश्वरको राज्यमा जब तपाईँले ईश्वरको काम गर्छु र ईश्वरको राज्यमा मन खोज्नुभयो नि, अब जानुहोस्, तपाईँको रिपोर्ट पनि सबै नर्मल आउनेछ। आज बिहानै बिहानै फोन गरेर भन्नुभयो, सर हजुर मैले रिपोर्ट लिएँ, जस्तो भनेको त्यस्तै सबै कुरा आज मेरो नर्मल आएको छ। मैले त खोज्नुपर्ने ईश्वरको राज्यभित्र थियो, मैले त विभिन्न ठाउँमा खोजेँ, मैले दुःख पाएँ, लाखौँ रुपियाँ मैले बर्बाद पनि गरेँ सर हजुर। यसरी शैतानिक आत्माले कार्य गर्दो रहेछ। मैले मन उठाएको छु, अब म भलाचङ्ग भएको छु, म आफैलाई हल्का भएको छ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, डाक्टरको त मेरा सन्तान दुईटा हात छ मान्छे जोगाउन बचाउनको लागि, डाक्टरको दुईटा हात छ भने मेरा त लाखौँ हात छन् तिमीलाई बचाउनको लागि। मेरो परमेश्वर फाल्तु हुनुहुन्न। कसैलाई कुद्न मन लगायो कुद्यो अनि बनाउनु भयो, कसैलाई आर्ट्स गर्न मन लाग्यो आर्ट्स गर्नुभयो बनाउनु भयो। नै, मेरो परमेश्वर त्यो परमेश्वर होइन। मेरो परमेश्वरले मेरो हरेक व्यवस्था गर्नुभएको छ। त नडरा भन्नुभएको छ, तेरा रातमा आउने बाण र दिनमा आउने महामारीदेखि मैले तँलाई रक्षा सुरक्षा राख्न जानेको छु। मेरो परमेश्वर त्यो परमेश्वर हो। आज बिहानै एकजना म्याम आउनुभयो, सर हजुर जब म परमेश्वरको राज्यमा गएँ नि, मलाई मेरा इष्ट मित्र, मेरा आफन्त, मेरा भाइ भाइचाराले मलाई सबैले घृणा गर्नुहुन्छ, हाम्रो घर दुःख छ, तँ चाहिँ नआइज है, तँ सच्चाइमा गइस्, तँलाई चाहिँ मुख देख्न नपरोस् है भनेर भने म गहभरि आँसु बनाएँ। म घरमा रुँदै रुँदै बसेँ। म गएर अशान्ति हुन्छ भने, म गएर उहाँहरूलाई शान्ति मिल्दैन भने म गइनँ सर, त्यो समाजबाट म कसरी बस्ने होला, के गर्ने होला सर हजुर भनेर मलाई सोध्नु भएको थियो। म्याम यो लेखेर राख्नुहोस्, आजको मिति सोमबारको बसाइमा छौँ हामी, यो लेखेर राख्नुहोस्, रेकर्ड गरेर राख्नुहोस्। जसले परमेश्वरको सन्तानलाई घृणा गर्नुहुन्छ, देख्न नपाए हुन्थ्यो भन्नुहुन्छ नि, एक दिन हात जोडेर प्लिज तपाईँ मेरो दैलोमा टेकिदिनुहोस् न, तपाईँ मेरो घरमा आइदिनुहोस् न भन्दा तपाईँले समय पाउनुहुन्छ नि। पर्खनुहोस्, अहिले मेरो केही समय म यतापट्टिको काम छ, समय मिलाउनुहोस्, म तपाईँ घर आउनेछु। फेरि भौतारेर आउनुहुनेछ। लौ न हजुर, तपाईँको एकचोटि तपाईँ परमेश्वरको सन्तान तपाईँको पाइलामा पऱ्यो भने मेरो मनमा शान्त आनन्द मिल्थ्यो होला, प्लिज आइदिनु न भन्ने दिन आउँछ। जब जब संसारका मानिसले तपाईँलाई घृणा गर्नुहुन्छ नि, जब जब संसारका मानिसले तपाईँलाई तुच्छ ठान्नुहुन्छ, जब जब संसारका मानिसले तपाईँलाई साइड लाउनुहुन्छ नि, तब तब परमेश्वरले तपाईँलाई नजदिक अनि करिब ल्याउनुहुन्छ। यो लेखेर आज हामी परमेश्वरको राज्यमा हिरो छौँ। किन हिरो छौँ थाहा छ? कुनै दिन हामी पनि जिरो थियौँ र आज परमेश्वरले हामीलाई हिरो बनाउनु भएको छ। एकचोटि सोच्नुहोस्, एकचोटि सोच्नुहोस् अनि एकचोटि कल्पना गर्नुहोस् परमेश्वरको राज्यमा आउनुभन्दाको पहिलाको अवस्थालाई। हामी जिरो थियौँ, आज परमेश्वरले हामीलाई हिरो बनाउनु भएको छ। आज मानिसलाई समय पुग्दैन, हस्पिटल गएर महिनौसम्म भर्ना भएर खुट्टा पसारेर आनन्दसँग बस्न समय पुग्छ, तर परमेश्वरको राज्यमा 3 घन्टा दिन समय पुग्दैन। हजुर त्यस्तो भन्ने त पहिला पहिला समयमा मलाई याद छ, म कहिलेकाहीँ गाडी चलाएर जान्छु, कहिलेकाहीँ केही काम पऱ्यो फोन सोन आयो भने यसो गाडी साइडमा रोकेँ भने अनि एकछिन कसको फोन आएर छ भने पछाडि आएर ए छिटो जानु न, यहाँ समय छैन मलाई भन्नुहुन्छ। अनि मलाई आफैले आफूलाई सोध्छु, पिता पहिला पहिला घडी थिएन, समय थिए मान्छेसँग, अहिले अहिले घडी छ तर समय छैन मान्छेसँग।
आज हरेक ठाउँबाट मानिसहरू हरेक ठाउँबाट विभिन्न ठाउँमा पुग्नुहुन्छ, विभिन्न ठाउँमा जानुहुन्छ, त्यहाँ आनन्दसँग समय लिन्छ। एक समय एक महिना हस्पिटल बस्न पर्यो भने एकजना मान्छेले बसेर हुँदैन, तिनजना मान्छेको समय मिलाउनु पर्छ। एकजना पैसा खोज्न गाउँतिर जानुपर्छ भने एकजना हस्पिटलमा खाना बोक्नको लागि, एकजना कुर्नको लागि, चार पाँचजनाको लागि समय मिल्छ हजुर। तर परमेश्वरको राज्यको लागि शनिबार त्यही पनि 3 घन्टा र 4 घन्टाको लागि समय मिल्दैन भने त त्यो मेरो कमजोरी होइन हजुर, त्यो त हजुरहरूकै कमजोरी। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, र मत्ती 7:7 प्रष्टसँग के भन्नुहुन्छ भने, हे मेरा सन्तान, माग त तिमीहरूलाई दिइनेछ नि त मेरा सन्तान, मसँग छ र मैले तिमीलाई माग भनेको छु। मेरो परमेश्वर भन्नुहुन्छ, मागिस् भने म तँलाई दिन्छु। मेरो परमेश्वर भन्नुहुन्छ, उहाँले त आह्वान गर्नुभएको छ, उहाँले बोलाउनु भएको छ, आऊ मनिर आऊ, माग, म तिमीलाई दिनेछु। तिमीले धुपबत्ती गर्नु पर्दैन मलाई, तिमीले बोकाको बलि दिनु पर्दैन मलाई, तिमीले मलाई कुखुराको भाले दिनु पर्दैन, तिमी भोकै बस्नु पर्दैन, तिमी बिहान 4 बजी उठेर नुहाउनु पर्दैन, तिमी सेतीमा गएर डुब्नु पर्दैन, तिमी पानीमा गएर डुब्नु पर्दैन, तिमी केवल मागे मात्रै हुन्छ मेरा सन्तान। तिमी शरीरमा छौ र तिमी मानिस हौ र तिम्रो सन्तानले माग्यो भने त तिमी खुसी भएर दिन्छौ भने कति खुसी भएर दिन्छ। जस्तै कि इक्जाम्पल, तपाईँका नानी अनि तपाईँका बाबुले मामु आज म मासु खान्छु भन्यो भने पक्कै तपाईँले साँप ल्याएर दिनुहुन्न होला। मेरो छोरा अनि मेरो छोरीले आज ह्यापका साथ खुसीको साथ मासु खाने इच्छा गर्यो भनेर तपाईँले उधारो हुन्छ कि तपाईँले मागेर हुन्छ कि कसैबाट पैसा खोजेर हुन्छ कि के गरेर हुन्छ, तपाईँले आफ्ना नानी बाबुको इच्छालाई पुरा गरिदिनुहुन्छ। खुसी हुनुहुन्छ, मेरो छोराले आज मासु मागेको छ मसँग, मेरो छोराले आज मासु खाने इच्छा रहर गरेको छ, मैले मासु ल्याउनुपर्छ बजारमा गएर। बाबु तिमीलाई कस्तो मनपर्छ, म कसरी दिउँ तिमीलाई, भुटेर दिउँ कि फ्राई गरेर दिउँ कि झोल हालेर दिउँ कि तिमीलाई चाहिँ कसरी पोलेर दिउँ कि तिमीलाई कसरी दिउँ भन्दा त्यो बच्चाले मलाई फ्राई गरेर दिनु भने तपाईँ फ्राई गर्नलाई आनन्द मान्नुहुन्छ, मलाई झोल हालेर दिनुहोस् भन्यो भने तपाईँ झोल हाल्न आनन्द मान्नुहुन्छ, मलाई चाहिँ पोलेर दिनु भने तपाईँ आगो सल्काएर पोल्नको निम्ति तयार हुनुहुन्छ। यदि तिमी मानिस भएर मान्छेको छोरा, तिम्रो आफ्नो छोरा छोरीलाई त मागेको कुरा राम्रोसँग पकाएर फकाएर खुसी भएर दिन्छौ भने म त स्वर्गको पिता हुँ मेरा सन्तान, तिमीले माग न, एक छाक मासु होइन, मैले त अनन्तको जीवन दिनेछु तिमीलाई। तिम्रो मम्मीले तिम्रो ड्याडीले तिमीलाई एक छाक दिनुहुन्छ, मैले त तिमीलाई अनन्तसम्मको लागि दिन्छु। त्यसैले भन्नुभएको छ, मेरो परमेश्वरले भन्नुभयो, हे मेरा सन्तान हो, तिमीहरूले माग, म पापी हुँ, म दासी हुँ, म मजदुर हुँ, माग, तिमीले घुँडा टेक, तिमीले टाउको टेक भन्नु भएन। ह्यापका साथसँग माग मेरा सन्तान, म तिमीलाई दिनको लागि तयार छु। त्यो परमेश्वर, आज त्यो परमेश्वरलाई मानेको छु र मानेको मात्रसँग मैले जानेको छु। त्यसैले सत्यलाई छोडेर असत्यको जुवामा कहिले पनि ननारिनुहोस्, सत्यलाई पक्रिराख्नुहोस्। एक दिन त्यो सत्यको पछाडि जसले तपाईँलाई घृणा गर्नुभयो, जसले तपाईँलाई छिछि र दूर दूर गर्नुभयो, सब एक दिन तपाईँले पक्रेको सत्यलाई सबैले त्यो सत्यलाई पक्रिनेछन्। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म महिमा गर्दै धन्यवाद दिन्छु। ईश्वरले भन्नुभएको छ, निन्दा आए मलाई सुम्प तिमीले सहनु। परमेश्वरको सन्तानहरूमा निन्दा आउँछ, यो स्वाभाविक कुरा। जब निन्दा आएन भने नि तपाईँमा काम ढिला भइरहेको छ, निन्दा आयो भने तपाईँमा काम अग्र तेजमा भइरहेको छ। आज तपाईँहरू शाखा प्रमुख, शाखा उपप्रमुख, शाखा लिडर विशेष गरेर तपाईँहरू हुनुहुन्छ। म तपाईँहरूलाई भन्छु, कसैले तपाईँलाई घृणा गर्छ भने तपाईँले घृणा कसैलाई नगर्नुहोस्, तपाईँहरूले घृणा कसैलाई नगर्नुहोस्। कसैले तपाईँको निन्दा गर्छ भने तपाईँले पनि उसँगै लगाएर निन्दा नगर्नुहोस्। यदि हार्नु मन छ भने निन्दा गर्नु सँगसँगै जित्न मन छ भने पितासँग माग्न सुरुवात गर्नुहोस्। किनकि परमेश्वरले भन्नुभएको छ कि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिम्रा मनहरू कमजोर हुने छैनन्। र भन्नुभएको छ, तिमी जितका सन्तान हौ, मैले संसार जितिसकेको छु। तपाईँहरू जितमा हुनुहुन्छ। मकैले पनि हजुर भूमि पायो भने बल्ल उसले उसको रूप देखाउने। घरको धुरी धुरीमा गएर, बाटो सडक सडकमा गएर भन्न सक्छौँ कि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर शाश्वत शक्ति हुनुहुन्छ, जीवित हुनुहुन्छ। मेरो परमेश्वर ख्यालख्यालको गुडिया हुनुहुन्न। कुनैले मानिसले बजारमा गयो र पायो अनि लौ न तपाईँको ईश्वरलाई कति हो भनेर किनेर पाउने मेरो परमेश्वर हुनुहुन्न। यदि मेरो परमेश्वरलाई कसैले किनेर पाउनुहुन्थ्यो भने आज धनाढ्य व्यक्तिहरूले किनेर राखिसक्नुहुन्थ्यो र तपाईँ हामी ठुलो ठुलो हेरेर मात्र बस्ने हुन्थ्यौँ। त्यो ईश्वरलाई कुन दिन किन्न पाइन्छ होला? हामीले हाम्रो लागि ईश्वर त्यो धन बन्थ्यो, किनकि धन कमाएर बल्ल ईश्वर किन्नको लागि हामी तयार हुनुपर्थ्यो। र धनी मानिसहरूले आज एउटा सुन खाने भेट्यो भने पुरै मानिसले कब्जा गरेर बसेका हुन्छन्, एउटा फलाम खाने भेट्यो भने पुरै मान्छे कब्जा गरेर बसेका हुन्छन्। एउटा नागरिक, एउटा सुकुम्बासी बस्छ त सरकारले लखटेको छ। यो जनता चाहिँ के यो देशको, यो सरकारको होइन र जनता चाहिँ? यो देशमा सबै स्वतन्त्र भएर बाँच्न पाउने अधिकार पिता हामी सबैले कामना गर्नुपर्छ, सबै स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ। त्यसैले मेरो सर्वशक्तिमान, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर महान छ। यदि धनवानले यो ईश्वरलाई पाउन्थ्यो भने आज गरिबहरूले मलाई पुकार्न पाउने थिएन, महँगो फी लिने थिए, छुन दिने थिएन, नजिक हुन दिने थिएन, नजिक हुन पाउने थिएनन्। आज त्यसैले मैले हरेकको धनवानलाई खोजिनँ, मैले रूपवानलाई खोजिनँ, मैले त दिलवान र मनवानलाई खोजेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा कबुल गरौँ। त्यसैले भन्नुभएको छ, मेरो सर्वशक्तिमान परमपिता परमेश्वर महान हुनुहुन्छ। म जातमा छैन, म धर्ममा छैन मेरा सन्तान, म मन्दिरमा छैन, म मस्जिदमा छैन, म गुम्बामा छैन, म चर्चमा छैन, म सच्चाइमा पनि छैन मेरो सन्तान, म त तिम्रो हृदयमा छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा कबुल गर्दछु। मेरो तपाईँको मेरो आशा हुन्छ, निराशामा पनि आशा हुन्छ। आज कैयौँ मानिसहरू म परमेश्वरको राज्यमा गएको छु तर मैले प्राप्त गर्न सकेको छैन, निराश हुनुहुन्छ, निराश हुनुहुन्छ। म भन्छु निराश नहुनुहोस्, त्यो निराशामा परमेश्वरको आशा छ। परमेश्वरमा हरेक कुराको सम्भव छ। निराश नहुनु। निराश त को हुने हो थाहा छ? आज तपाईँहरू बिमार हुनुहुन्छ, निराश नहुनुहोस्। तपाईँ निराशा हुनु।